हार्दिक नमस्कार छ। आजको नयाँ भिडियोमा हामी एकीकृत शैक्षिक तथ्याङ्क प्रणाली इमिसमा विद्यालयको प्रोफाइल कसरी भर्ने भन्ने सम्बन्धमा छलफल गर्न गइरहेका छौँ। विद्यालयको प्रोफाइल नयाँ वेब बेस इमिसमा भर्नुपर्ने व्यवस्था रहेको छ, जुन व्यवस्थाले हामीलाई हाम्रा विद्यालयहरूको विवरणहरू सधैँ चुस्त र दुरुस्त राख्नलाई सहयोग पुर्याउँछ। र हामीलाई सबैभन्दा पहिला शैक्षिक तथ्याङ्क प्रणाली इमिसको नयाँ पोर्टलको बारेमा जानकारी हुनुपर्नेछ। अहिले आएको नयाँ इमिसको पोर्टल भनेको चाहिँ यो माथिल्लो टिक लगाएको www.emis.chrd.gov.np। पुरानो हाम्रो के थियो भन्दा www.imis.chrd.gov.np, यो चाहिँ हामीले अहिले प्रयोग गर्दैनौँ। र अब हाम्रो फर्स्ट टास्क भनेको चाहिँ स्कुल प्रोफाइल हुनेछ र स्कुल प्रोफाइलमा तपाईँले गर्नुपर्ने कामहरूको बारेमा यो भिडियो रहेको छ। यो भिडियोलाई अन्तसम्म हेरेर हामीलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध छ। अब हामीले सबैभन्दा पहिला क्रोम खोल्छौँ। क्रोम खोलिसकेपछि हामीलाई यहाँ नयाँ टास्क पेनमा जान्छौँ। यसरी www.emis.cehrd.gov.np भनेर यसरी टाइप गर्छौँ। यो यसरी टाइप गरिसकेपछि यहाँनिर आउँछ र यो यसमा चाहिँ हामीले लगइन गर्नुपर्ने हुन्छ। लगइन गर्दा चाहिँ तपाईँले यदि तपाईँकोमा खुलेन भने यहाँनिर गएर EMIS भनेर मात्रै टाइप गर्नुभयो भने पनि आउँछ है। त्यति गर्दा पनि आएन भने तपाईँले गुगलमा गएर यसरी EMIS भनेर गर्नुभयो भने यो ए वाला यो चाहिँ नयाँ हो है, यो लोगो छ नि यहाँनिर ए हो, यसमा चाहिँ तपाईँले जानुपर्ने हुन्छ है। र यसमा तपाईँले आफ्नो विद्यालयको कोड राख्न सक्नुहुन्छ। म यहाँ एउटा विद्यालयको कोड छ मसँग, त्यो राख्छु 35 009 0010। यो नेपालीमा भएर फेरि टाइप गरेको है, यसलाई हटाइदिने, यहाँ पासवर्ड राख्ने, यसरी लगइन भयो। यो विद्यालयको लगइन भयो। अब हामीले के गर्नु पर्यो भने सबैभन्दा पहिला काम गर्नको लागि केही कुराहरू तपाईँले ध्यान दिनुपर्ने हुन्छ। के कुरा ध्यान दिनु पर्यो भने तपाईँले ध्यान दिनुपर्ने एउटा दुईटा कुरा म भन्छु, यहाँ हेर्नुहोला। एउटा स्कुल प्रोफाइल है, स्कुल प्रोफाइल पहिला भर्नु पर्यो। दुईमा 80 सालमा हैन, एकाडेमिक इयर 2080 रहेर 80मा पुरा विद्यार्थी भएको नभएको यकिन गर्ने। अब 81 सालमा तपाईँले कुनै पनि विद्यार्थी ECD भन्दा बाहेक कक्षामा एड गर्न पाउनुहुन्न। त्यही भएर तपाईँले जति विद्यार्थी राख्नु छ सबै 80 सालमा बसेर राख्ने हो। जस्तै 80 सालमा 7 कक्षामा तपाईँको विद्यालयमा 29 जना पढ्थे, तर तपाईँको लिस्टमा अहिले 81मा हेर्दाखेरि 25 जना मात्रै देखियो भने तपाईँले 80 सालमा गएर तिनीहरूलाई एडमिसन इयर चाहिँ 80 साल बनाएर इन्ट्री गर्नुपर्ने हुन्छ। यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। पहिला अब स्कुल प्रोफाइलमा जाउँ। यहाँ स्कुल प्रोफाइल भर्नु अगाडि कबुलियतनामा छ। यो कबुलियतनामा भनेको चाहिँ तपाईँले यो विवरणहरू राम्रोसँग भर्नुपर्छ। भर्दाखेरि त्यसमा त्रुटि भयो भने तपाईँ त्यसको जिम्मेवार हुनुहुन्छ, यो प्रधानाध्यापकले लगाएको हो भनेर भनेको छ। यसमा म असहमत छु भन्नुभयो भने तपाईँको डाटा इन्ट्री चाहिँ गर्न मिल्छ, सेभ गर्न मिल्दैन। म सहमत छु भन्नुपर्ने हुन्छ र यसरी आउँछ। यसमा तीनवटा बटनहरू रहेको छ, एउटा बेसिक प्रोफाइल, एउटा ECD information, एउटा म्यानेजमेन्ट एन्ड अदर्स। यो भर्नुको लागि तपाईँले प्रधानाध्यापकसँग र विद्यालयको लेखा कर्मचारीसँग नजिकै रहेर उहाँहरूको विवरण भर्नुपर्ने हुन्छ। यसमा तपाईँले के गर्नु पर्यो भने बेसिक प्रोफाइलहरू भर्दाखेरि यसरी भर्नु पर्यो। जस्तै यहाँ हेरौँ, यो बागमती चितवन यो ऊ भयो, एससी कोड भनेको यो आधारभूत विद्यालय हो, एससी कोड हुँदैन। त्यसपछि यहाँनिर HSCB code, phone number, email address भनेको विद्यालयको इमेल एड्रेस युज गर्ने। अहिलेसम्म विद्यालयको इमेल एड्रेस छैन भने विद्यालयको इमेल एड्रेस तुरुन्त तपाईँले बनाउने। त्यसपछि विद्यालयको खाता कुन ब्याङ्कमा छ, तलब आउने खाता, स्थानीय तहबाट तलब आउने खाता कुन ब्याङ्कमा छ त्यो राख्ने। त्यसपछि यतापट्टि ब्याङ्क छान्ने। त्यसपछि हेड टिचरको नाम लेख्ने, हेड टिचरको कन्ट्याक्ट नम्बर लेख्ने, त्यसपछि क्वालिफिकेसन लेख्ने हेड टिचरको, मेल फिमेल के हो त्यो लेख्ने। उसले पढाउँछ भने is head teacher teaching भनेको छ यस गर्ने। Head teacher caste, grant receive from local level होइन, अहिले जति ग्रान्टहरू आउँछ, अनुदानहरू आउँछ सबै लोकल लेभलबाट आउँछ। क्लास रजिस्टर अप टु कति क्लाससम्म रजिस्टर गरेको छ भनेको छ। यहाँ ल्याटिच्युड र लङ्गिच्युडको कुरा छ। तपाईँले के गर्नु पर्यो भने मोबाइलमा एउटा कम्पास भन्ने एप आउँछ, त्यो चङ्गाको जस्तो चिनो भएको त्यो कम्पास भन्ने एप डाउनलोड गर्ने र विद्यालयमै रहेर त्यो कम्पास भन्ने एप युज गरेर त्यो ठाउँको ल्याटिच्युड र लङ्गिच्युड हेर्ने अनि मोबाइलमा हेरेर यसमा इन्ट्री गर्ने, त्यो गर्न सक्नुहुन्छ। अब यसमा कुन कुन तह विद्यालयमा अध्यापन हुन्छ, जस्तै इसिडी हुन्छ, 1-5 हुन्छ, 6-8 हुन्छ, किनभने यो आधारभूत विद्यालय हो हैन। त्यसपछि यो प्रत्येक इसिडी कहिले एप्रुभ भयो, अनुमति कहिले लियो, प्राइमरीको अनुमति कहिले लियो, लोवर सेकेन्डरीको अनुमति कहिले लियो, यो यहाँ राख्नु पर्यो। त्यो विद्यालयसँग अथवा पुराना प्रधानाध्यापकसँग अथवा विद्यालयमा रहेको डकुमेन्टसँग कागजातबाट थाहा पाउँछ, त्यो चाहिँ तपाईँले हेर्नु पर्यो। अब महत्त्वपूर्ण कुरा छ यहाँ विद्यालयको दरबन्दी विवरण भनेको छ। विद्यालयको दरबन्दी विवरण भनेको हाल विद्यालयमा कस्ता के किसिमका दरबन्दीहरू रहेका छन्, कस्ता किसिमका शिक्षकहरू रहेका छन् भन्ने विवरण यसबाट देखिन्छ। पूर्व प्राथमिक तहमा कतिजना स्वीकृत दरबन्दी छ, पूर्व प्राथमिकमा राहत हुने भएन, अरू कुनै पनि हुने भएन। आधारभूत तहमा चाहिँ कतिवटा स्वीकृत दरबन्दी, कतिवटा राहत दरबन्दी, कतिवटा पुल दरबन्दी, शिक्षण सिकाइ अनुदान कोटा यो सङ्घबाट आउने, प्रदेशबाट आउने अथवा स्थानीय तहबाट आउने, त्यो कुराहरू सबै तपाईँले यहाँ एक स्पष्ट खुलाउनु पर्ने हुन्छ। यदि यो खुलाउनु भएन भने तपाईँको विद्यालयमा तलब कम आउँछ। अब चाहिँ त्यसरी यो एकदमै एकुरेट भर्नुपर्ने हुन्छ। र शैक्षिक स्थानीय तथा ऐच्छिक विषय सम्बन्धी विद्यालयमा प्राविधिक धार चलेको छ भने यस गर्ने, छैन भने नो गर्ने। Is there science subject class 11-12 मा साइन्स छ भन्यो भने यस गर्ने। सिएचआरडीबाट नमुना विकासको लागि छनौट भएको छ भनेर सोध्यो भने यस गर्ने। त्यसपछि यसलाई सेभ गर्ने है। सेभ गरिसकेपछि हामीले के गर्छौँ, यतापट्टि फेरि इसिडी इन्फर्मेसनमा जान्छौँ। यहाँ इसिडीमा टोटल नम्बर अफ इसिडी भनेको इसिडी चाहिँ कतिवटा छ विद्यालयमा, टिचर गर्ने यसमा है, टिचर जतिवटा हो त्यतिवटा नै हो। कम्युनिटी बेस भनेको पहिला समुदायमा आधारित इसिडी हुन्थ्यो, त्यो अहिले छैन, सबै स्कुल बेस छ, त्यो भएर यहाँनिर राख्ने। अब नेम अफ फेसिलिटेटर भन्छ, सहजकर्ताको नाम लेख्नु पर्यो, क्वालिफिकेसन लेख्नु पर्यो, has a taken 90 hours training भन्छ। यो पहिला पहिला बाल विकासका सहजकर्तालाई 90 दिनको तालिम दिन्थ्यो, त्यसको विषयमा हो। र दुईजना छ भने, दुईटा बाल विकासका कर्मचारीहरू छन् भने यहाँबाट तपाईँले प्लस गरेर अर्को थप्ने। त्यसपछि ड्रिङ्किङ वाटर फेसिलिटी छ, त्यो एक्सेस क्लिन टोयलेट छ, चाइल्ड फ्रेन्डली सिटिङ एरेन्जमेन्ट छ, चगटीहरू छ हैन, चिसोबाट जोगाउन। अब यो लर्निङ एरियाज भनेको छ। लर्निङ एरियाज भनेको चाहिँ बाल विकासमा 6वटा लर्निङ एरियाज हुन्छन्, सिकाइ कुनाहरू हुन्छन्। त्यो पाठ्यक्रममा तपाईँले हेर्नु भने हेर्न सक्नुहुन्छ। जस्तै कुन कुन हुन्छन् त भन्दाखेरि यी चाहिँ लर्निङ एरियाजहरू हुन्छन्। हेर्नु त यहाँ बाल विकासको विज्ञान सिकाइ, भाषा सिकाइ, गणित सिकाइ, अभिनय, सृजनात्मक र स्वावलम्बन भन्ने हुन्छ। यसमा चाहिँ तपाईँले कतिवटा सामग्री बनाएर राख्नुभएको छ भनेर सोधेको हो। कतिवटा सामग्री लर्निङ एरियाजमा लर्निङ ल्याङ्ग्वेज भाषा सम्बन्धी कतिवटा सामग्री छ, म्याथमेटिक्स सम्बन्धी कतिवटा सामग्री छ, सङ्ख्या लेख्ने 2 4 6 7 8 9 10 हैन, मिनिमम 10वटा चाहिँ हुनैपर्छ भन्छ है। त्यो भएर यसमा तपाईँले त्यो राख्ने। त्यसपछि म्यानेजमेन्ट एन्ड अदर्समा जाने, स्कुल इम्प्रुभमेन्ट प्लान बनाएको छ कि छैन, सामाजिक परीक्षण गरेको कि छैन, सोसल अडिट गरेको भनेको सामाजिक परीक्षण भयो, आर्थिक लेखा परीक्षण गराएको छ कि छैन, अब मोनिटरिङको लागि अनुगमनको लागि को कहिले आयो, लोकल लेभलबाट कतिचोटि आयो, प्रोभिन्सबाट कति आयो, प्रदेशबाट इकाइबाट कतिचोटि आयो, मन्त्रालयबाट सिएचआरडीबाट कति आयो, विज्ञ समूहहरू कति आयो भन्ने कुरा चाहिँ यहाँ सङ्ख्या लेख्ने, कतिचोटि आउनुभयो हैन। यी लाइब्रेरी छ कि छैन, फर्मेसन अफ चाइल्ड क्लब बनाएको छ कि छैन, फर्मेसन अफ गर्ल नेटवर्क हैन, छात्रा चाहिँ समूह बनाएको छैन छ कि छैन, इलेक्ट्रिसिटी छ कि छैन, इन्टरनेट आइसिटी ल्याबहरू छ कि छैन, यो विषयमा तपाईँले लेख्ने। कम्प्युटर कतिवटा छ, कतिवटा एडमिनिस्ट्रेसन प्रशासनमा युज गरेको छ, कतिवटा सिकाउनमा प्रयोग गरेको छ, त्यो सबै कुराहरू तपाईँले यहाँ यस नो यस नोमा दिने। बिल्डिङको स्ट्याटसहरू लेख्ने हैन, यसमा चाहिँ रुम स्ट्याटसहरू कतिवटा युज भएको छ, यो बुकहरू कति कति आयो, कति कति छ भन्ने कुरा चाहिँ यहाँबाट तपाईँले राख्नु पर्यो। यो राखिसकेपछि मात्रै यो सेभ हुन्छ। यो चाहिँ तपाईँले न्यू बिल्डिङहरू को कोले बनाइदिएको भन्ने कुरा चाहिँ यो सबै सेभ गर्नुपर्छ। र यो सँगै तपाईँले विद्यार्थी अब इन्ट्री गर्नको लागि मैले पुनः भनेको छु, यदि 80 सालमा तपाईँको विद्यालयमा कम विद्यार्थी थिए भने 81 सालमा त कम नै आउने भयो कुनै कक्षामा, वास्तविक पढेको भन्दा कम आयो भने चाहिँ तपाईँले के गर्नु पर्यो भने 80 सालमा लगेर यसरी इन्ट्री गर्नु पर्यो। यो चाहिँ मुख्य समस्या भएको कारणले यहाँनिर स्टुडेन्ट इन्फर्मेसनमा जाने, त्यसपछि एकाडेमिक इयर 80 गर्ने अनि क्लास 1 अथवा कति 7 मा जस्तै दुईजना छुट्यो भने एड स्टुडेन्ट गर्ने यसरी यहाँबाट है। यो एकाडेमिक इयर 80 राखेर एड गर्ने, यसरी गर्नुभयो भने सजिलो हुन्छ है। आजको भिडियोबाट यति भन्दै बिदा लिन्छु। तपाईँको समस्या समाधान भयो होला भन्दै हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु अनुरोध गर्दै बिदा हुन चाहन्छु। हस्।